सो हामीले लास्ट लेक्चरमा अल्कोहोलिक फर्मेन्टेसनको बारेमा कुरा गर्दै थियौँ। अल्कोहोलिक फर्मेन्टेसनलाई यिस्ट फर्मेन्टेसन पनि भनिन्छ र यो चाहिँ कोमन फर्मेन्टेसन जुन चाहिँ इस्टमा होइन र केही ब्याक्टेरियाहरूमा र प्लान्टको केही पार्ट्सहरूमा यो फर्मेन्टेसन हुन्छ। यसको मेन प्रोडक्ट भनेको यो फर्मेन्टेसनको इथाइल अल्कोहल हो भन्ने कुरा याद राख्नुहोला है। अनि अब अल्कोहलिक फर्मेन्टेसनको पनि दुईवटा स्टेप्सहरू छ। यो दुई जम्मा दुई स्टेप्समा हुन्छ। त्यो दुई स्टेप्स के के हुन् त म भन्छु है। ल हेर्नुहोस्, यसको दुईवटा स्टेप्सहरू छ अल्कोहलिक फर्मेन्टेसनको। Two steps of alcoholic fermentation. Two steps of alcoholic फर्मेन्टेसनमा के हुन्छ त हेर्नुहोस्। फर्स्टमा सुरुमा अब पाइरुबिक एसिड जुन ग्लाइकोलाइसिसबाट बनेको छ पाइरुबिक एसिड, यो पाइरुबिक एसिड के हुन्छ त डिकार्बोजाइलेसनमा जान्छ है। Undergoes decarboxylation to form acetaldehyde in presence of enzyme. कुन इन्जाइम? Pyruvate decarboxylase, pyruvate decarboxylase, ठिक छ, यो इन्जाइमको प्रेसेन्समा। अनि त्यसपछि अब यो यसको साथसाथै टिपिपी जसलाई थायमिन पाइरोफोस्फेट भनिन्छ, pyrophosphate and Mg++ ion पनि अल्सो रिक्वायर्ड, ठिक छ है त। ल, सो रिएक्सन लेख्नु पर्यो भने 2 CH3CO COOH, ठिक छ। यसलाई पाइरुबिक एसिड भनिन्छ। दुई मोलिकुल्स पाइरुबिक एसिड जुन ग्लाइकोलाइसिसबाट फर्म भएको छ होइन। अनि यहाँ पाइरुबेट डिकार्बोजाइलेज यो इन्जाइम हो। यहाँबाट 2 CH3CHO plus carbon dioxide बन्छ। नेक्स्ट स्टेपमा के हुन्छ, यो भनेको एसिटल डिहाइड हो। हेर्नुहोस् त, एल्डिहाइड ग्रुप छ यहाँ, एसिटल डिहाइड हो। ओके, ल एसिटल डिहाइड नेक्स्ट स्टेपमा एसिटल डिहाइड रिड्युस भएर इथाइल अल्कोहल भन्छ, is reduced to form ethyl alcohol by NADH2 produced in glycolysis. ग्लाइकोलाइसिसमा जुन NADH2 बनेको छ हैन, त्यसको मद्दतले एसिटल डिहाइड रिड्युस भएर इथाइल अल्कोहल बन्छ। यहाँबाट हेर्नुहोस्, 2 CH3 CHO plus 2 NADH2 gives 2 C2H5OH plus 2 NAD। यो भनेको इथाइल अल्कोहल हो। इथाइल अल्कोहल यो फर्मेन्टेसनको, अल्कोहलिक फर्मेन्टेसनको चाहिँ मेन प्रोडक्ट भनेको यो इथाइल अल्कोहल। यहाँ एउटा इन्जाइम पनि हुन्छ है, त्यो इन्जाइमको नाम के हो त? Alcohol dehydrogenase, alcohol dehydrogenase. यहाँ कुनै पनि एटिपी फर्म हुँदैन। During fermentation no ATP molecule is form, no ATP molecule, no ATP is produced अथवा फर्म, ठिक छ है त। ल, सो अब हामी ल्याक्टिक एसिड फर्मेन्टेसनको बारेमा कुरा गर्छौँ, जसलाई ब्याक्टेरियल फर्मेन्टेसन पनि भनिन्छ है त। Lactic acid fermentation.
Lactic acid fermentation. यो ल्याक्टिक एसिड फर्मेन्टेसन भनेको के हो त? यसलाई ब्याक्टेरियल फर्मेन्टेसन पनि भनिन्छ। ब्याक्टेरियल फर्मेन्टेसन, ब्याक्टेरियल फर्मेन्टेसन भनिन्छ है। ल, यो भनेको मसल सेल अफ, यो कहाँ कहाँ हुन्छ? मसल सेल अफ एनिमलमा हुन्छ, ठिक छ, ह्युम्यानमा पनि हुन्छ। अनि त्यसपछि यो चाहिँ ब्याक्टेरियामा हुन्छ। कुन ब्याक्टेरियामा? ल्याक्टोबेसिलस ब्याक्टेरिया, दही जमाउने ब्याक्टेरिया है। हेर्नुहोस्, यो ल्याक्टोबेसिलस ब्याक्टेरियाले के गर्छ त भन्दाखेरि, यो ल्याक्टोबेसिलस ब्याक्टेरियाले के गर्छ? मिल्क सुगरलाई, यहाँ मैले लेखेँ, ल्याक्टोबेसिलसले के गर्छ? Change milk sugar lactose into lactic acid, lactic acid, ठिक छ। र त्यो ल्याक्टिक एसिडले के गर्छ त? त्यो मिल्कको कोगुलेसन गराउँछ। ल्याक्टिक एसिडको कारणले गर्दा त्यो दुध जमेर दही बन्छ कि। Lactic acid brings coagulation of milk into curd, coagulation of milk into curd, ठिक छ। अब यो ल्याक्टिक एसिड फर्मेन्टेसन अल्कोहोलिक जस्तो यसको दुईटा स्टेप चाहिँ हुँदैन, सिङ्गल स्टेप हुन्छ। ल्याक्टिक एसिड फर्मेन्टेसनमा lactic acid fermentation completes in single step, completes in single स्टेपमा कम्प्लिट हुन्छ, ठिक छ, सिङ्गल स्टेपमा कम्प्लिट हुन्छ। ओके, ल। अब त्यसपछि यहाँ इलेक्ट्रोन एसेप्टरको रूपमा पाइरुवेटले काम गर्छ है। यो प्रोसेसमा इलेक्ट्रोन एसेप्टरको रूपमा पाइरुवेटले काम गर्छ है, ठिक छ। अनि त्यसपछि यो ल्याक्टिक एसिड चाहिँ यो डाइरेक्टली ल्याक्टिक एसिडमा के अरे के हुन्छ त? रिड्युस हुन्छ। कसरी रिड्युस हुन्छ म भन्छु, हेर्नुहोस्। सुरुमा के हुन्छ? पाइरुबिक एसिड छ, CH3 CO COOH, this is two molecules of pyruvic acid, pyruvic acid यो डाइरेक्टली ल्याक्टिक एसिडमा रिड्युस हुन्छ कि, सरी सरी सरी, यहाँ चाहिँ NADH2 पनि युज हुन्छ, अनि प्लस 2 NADH2 है। ल, अनि डाइरेक्टली केमा रिड्युस भयो? 2 CH3 CHOH COOH, this is lactic acid, lactic acid. यो ल्याक्टिक एसिडको फर्मुलै याद राख्नु पर्दैन, नाम चाहिँ याद राख्नु ल, ल्याक्टिक एसिड, इथाइल अल्कोहल होइन। इन्जाइमको नाम ल्याक्टेट डिहाइड्रोजिनेज, डिहाइड्रोजिनेज है, डिहाइड्रोजिनेज, ठिक छ। सो यहाँ कार्बन डाइअक्साइडको फर्मेसन हुँदैन ल्याक्टिक एसिड फर्मेन्टेसनमा, एटिपीको पनि फर्मेसन हुँदैन। CO2 and ATP are not formed, are not form, ठिक छ। CO2 and ATP are not form, ठिक। अब यो फर्मेन्टेसनको इम्पोर्टेन्स के के छ त? यहाँबाट पनि क्वेसन सोध्छ, इम्पोर्टेन्स अफ फर्मेन्टेसन है, importance of fermentation, importance of fermentation, importance of फर्मेन्टेसनमा चाहिँ यो के का लागि युज गरिन्छ? ब्रुइङ इन्डस्ट्रीमा। ब्रुइङ इन्डस्ट्रीमा अब जस्तै वाइन बनाउनु पर्यो, स्प्राइट बनाउनु पर्यो, बियर बनाउनु पर्यो हो। So used in the production of Production of alcoholic beverage such as in brewing industry, brewing industry. ठिक छ। त्यसपछि production of vinegar by acetic acid bacteria। यो भिनेगर भनेको के हो? म यसको बारेमा एक दुईवटा पोइन्ट लेख्छु। यो भिनेगर भनेको खासमा के हो त? Dilute solution of acetic acid in water, acetic acid in water। ठिक छ। भिनेगर भनेको। अनि यो कसरी फर्म गरिन्छ त? जब एसिटिक एसिड ब्याक्टेरियाले इथानोललाई अक्सिडाइज गर्छ, oxidation, form by oxidation of ethanol by acetic acid bacteria, acetic acid bacteria। ठिक छ। सो यो पनि याद राख्नु होला। त्यसको साथसाथै यो फर्मेन्टेसन प्रोसेस अरू के को लागि युज गरिन्छ? टी र कफीमा क्युरिङ गर्नको लागि। त्यो क्युरिङ भनेको टी र कफीमा जुन तितोपना हुन्छ नि, बिटरनेस, त्यो बिटरनेसलाई रिमुभ गरेर होइन, यो फर्मेन्टेसन प्रोसेसबाट त्यसमा एउटा पार्टिकुलर टाइपको एरोमा, बास्ना एड गरिन्छ। त्यो खुसबुदार होइन, बास्नादार त्यो एड गरिन्छ, बास्ना एड गरिन्छ, त्यसमा एरोमा एड गरिन्छ। सो यो फर्मेन्टेसन गर्दाखेरि त्यहाँबाट तितोपना रिमुभ भएर त्यो एउटा छुट्टै किसिमको बास्ना, मिठो बास्ना आउने गरी त्यो हुन्छ टी र कफीमा। So in curing tea and coffee, यो भनेको प्रोसेस रिमुभ there bitterness, तितोपनालाई रिमुभ गर्छ, and provides a particular aroma, particular aroma। ठिक छ। ल, त्यसको साथसाथै फर्मेन्टेसन अरू कहाँ युज गरिन्छ? जस्तै अब दही बनाउनलाई भयो होइन, butter milk, cheese। So used in dairy products, dairy products like curd, buttermilk, cheese, etcetera। ठिक छ। अनि यो प्रोसेस चाहिँ डिफ्रेन्ट एसिडहरू प्रोडक्सनको लागि पनि युज गरिन्छ। Used to produce organic acids such as lactic acid, citric acid etcetera। ठिक छ। ल, नोट गरौँ। अब एरोबिक र एनारोबिक रेस्पिरेसनको एक दुईवटा मेन डिफ्रेन्सहरू के छ त हेर्नुहोस्। Aerobic respiration अनि एनारोबिक रेस्पिरेसन, एनारोबिक रेस्पिरेसन। ठिक छ। यो चाहिँ O2 को प्रेजेन्समा हुन्छ, यो चाहिँ O2 को एब्सेन्समा हुन्छ, यो त थाहा छ हामीलाई। यसमा रेस्पिरेटरी सबस्ट्रेटको कम्प्लिट अक्सिडेसन हुन्छ, कम्प्लिट अक्सिडेसन। यसमा इन्कम्प्लिट अक्सिडेसन हुन्छ, इन्कम्प्लिट अक्सिडेसन हुन्छ। यो कहाँ कहाँ हुन्छ? पार्सियली चाहिँ अब ग्लाइकोलाइसिस त साइटोप्लाजममा हुन्छ अनि क्रेब साइकल माइटोकोन्ड्रियामा, इटिएस माइटोकोन्ड्रियामा। त्यसैले पार्सियली साइटोप्लाजममा के हुन्छ? Glycolysis and partially mitochondria. अब यो माइटोकोन्ड्रियामा Krebs cycle and ETS, electron transport system अथवा चेन। यो कहाँ हुन्छ? Cytoplasm, completely cytoplasm. Mitochondria त आवश्यकै छैन यहाँ। अकर्स इन साइटोप्लाजम ओन्ली, ठिक छ। ल, अनि त्यसपछि एरोबिक रेस्पिरेसनमा मेटाबोलिक प्रोडक्टको रूपमा लास्टको जुन इलेक्ट्रोन एसेप्टर हुन्छ अक्सिजन, त्यसले इलेक्ट्रोन र हाइड्रोजन रिसिभ गरेर H2O पनि बनाउँछ। So end product water हुन्छ यहाँ, H2O। यहाँ मेटाबोलिक वाटर प्रड्युस हुँदैन, H2O यहाँ हुँदैन है, ठिक छ। अनि एउटा ग्लुकोज मोलिकुलबाट 36 अथवा 38 ATP बन्छ यहाँ। वान ग्लुकोजबाट 36 और 38 जे भने पनि हुन्छ, किन भन्दाखेरि 2 ATP चाहिँ ग्लाइकोलाइसिसमा फर्म भएको NADH2लाई माइटोकोन्ड्रियामा लग्दाखेरि त्यहाँ कन्ज्युम हुन्छ नि त, होइन? अनि यता एउटा ग्लुकोज मोलिकुलबाट 2 ATP मात्र बन्छ। वान ग्लुकोज मोलिकुलले 2 ATP मात्र दिन्छ यहाँ है, थोरै एनर्जी, ठिक छ। ल, त्यसपछि यो प्रोसेसमा 686 kilo calorie energy release हुन्छ है। अनि यता चाहिँ कति हुन्छ? 36 to 50 kilo calorie energy release हुन्छ, एनर्जी रिलिज हुन्छ। ओके, एरोबिक रेस्पिरेसन केमा हुन्छ? मोस्ट अफ लिभिङ सेलमा हुन्छ। मोस्ट अफ लिभिङ सेलमा एरोबिक रेस्पिरेसन हुन्छ, लिभिङ सेल्समा हुन्छ। यो चाहिँ few bacteria, fungi and sometimes muscle cell of animal, sometime muscle cell of animal. ठिक छ, यति त पक्कै पनि क्लियर छ होला है। ल, यो डिफ्रेन्स एकचोटि हेर्नुहोस्, डिफ्रेन्स ध्यान दिएर हेर्नुहोस्, ठिक छ। ल, अब हामी कुरा गर्छौँ रेस्पिरेटरी कोसेन्टको बारेमा। रेस्पिरेटरी कोसेन्टको बारेमा कुरा गर्छौँ हामी। रेस्पिरेटरी कोसेन्ट RQ पनि भनिन्छ। अब यहाँबाट पनि क्वेसन सोधेको छ, लिपिडको लागि रेस्पिरेटरी कोसेन्ट कति हुन्छ, फ्याटको लागि कति हुन्छ, कार्बोहाइड्रेटको लागि कति हुन्छ सोध्छ है। सबभन्दा पहिला RQ भनेको, यो रेस्पिरेटरी कोसेन्ट भनेको के हो त? रेस्पिरेटरी कोसेन्ट भनेको हामीलाई के थाहा छ, रेस्पिरेसनमा अक्सिजनको युज हुन्छ, कार्बन डाइअक्साइड बाहिर फालिन्छ। कति अक्सिजन युज गरेको छ, नम्बर अफ अक्सिजन मोलिकुल कति युज भएको छ र number of carbon dioxide molecule कति बाहिर फालिएको छ, त्यसको दुईटाको ratio. So number of CO2 molecules given out divide by number of O2 molecules taken in है। ल, ठिक छ। जस्तै एउटा इक्जाम्पलबाट बुझौँ न है। C6H12O6, यो के हो त? Glucose plus 6 O2O gives 6 CO2 plus 6 H2O। अनि यो रेस्पिरेसनको इक्वेसन हो। यहाँ हेर्नुहोस् त, छवटा मोलिकुल अक्सिजन, छवटा मोलिकुल कार्बन डाइअक्साइड। RQ कति लेख्न सक्छौँ हामी? RQ 1 भइदिन्छ नि त। छ छ मोलिकुल युज भएको छ भनेपछि यहाँ त अब डिफ्रेन्स हुने कुरै भएन, सिक्स सिक्स काटिएर वान आउँछ है। ल, अब त्यसपछि यो यति नोट गरिहालौँ पहिला।
ल, अब हामी रेस्पिरेटरी कोसेन्टको बारेमा थप केही कुराहरू डिस्कस गर्छौँ। Respiratory quotient measured by Ganong's respirometer, measured by Ganong's respirometer, Ganong's respirometer, ठिक छ। ल, अब यो सबस्ट्रेट अनुसार आरक्यूको भ्यालु फरक फरक हुन्छ है। RQ depends on respiratory substrate, respiratory substrate, ठिक छ। ल, RQ equal to 1 for carbohydrate। कार्बोहाइड्रेटको लागि आरक्यू के हुन्छ? 1 हुन्छ। याद राख्नु होला, सोध्छ यो है। अनि त्यसै गरी लिपिडको लागि RQ equal to less than 1 for lipid, less than 1 for lipid हुन्छ आरक्यू चाहिँ। अब यो लेस देन 1 किन हुन्छ, के अरे कति हुन्छ त भन्दाखेरि लगभग लगभग 0.7 जति हुन्छ। आरक्यू इक्वल टु यो पनि लेस देन 1 नै हुन्छ प्रोटिनको लागि, less than 1 for protein 0.8देखि 0.9सम्म हुन्छ, 0.9सम्म हुन्छ, ठिक छ। आरक्यू बराबर 0 फोर सकलेन्ट, पानीको एकदमै स्कार्सिटी भएको रिजनमा केही प्लान्ट्सहरू हुन्छ जसले के गर्छ त वाटरलाई स्टोर गरेर आफ्नो डिफ्रेन्ट पार्ट्स लाइक लिफमा स्टोर गरेर राख्छ होइन, त्यसलाई हामी सकलेन्ट भन्छौँ। Succulent and CAM plants, CAM प्लान्ट्सको बारेमा मैले फोटोसिन्थेसिस पढाउँदाखेरि एकदम डिटेलमा भनेको छु। क्याम प्लान्ट्सको के हुन्छ त राति स्टोमाटा ओपन हुन्छ होइन। ल, सो आरक्यू बराबर 0 for succulent and CAM plants like Opuntia, Bryophyllum, यिनीहरूको के हुन्छ त 0 हुन्छ रेस्पिरेटरी कोसेन्ट, ठिक छ। ल, अनि त्यसै गरी आरक्यू बराबर infinite for anaerobic respiration, for anaerobic respiration, anaerobic respiration infinite भइहाल्छ नि, 0 अक्सिजन युज भएको छ अनि कार्बन डाइअक्साइड समथिङ होइन, समथिङ XYZ something, यहाँ माथि त कार्बन डाइअक्साइड CO2 होइन, समथिङ बाई 0 गर्दाखेरि त यो इन्फाइनाइट भइहाल्छ नि होइन, अक्सिजन युजै भएको छैन। So O2 0, something by 0 गर्दाखेरि इन्फाइनाइट होइन। ल, अब चाहिँ हामी फ्याक्टर्सहरूको बारेमा कुरा गरौँ। Factors affecting respiration, factors affecting respiration, ठिक छ। अब यो रेस्पिरेसनलाई एफेक्ट गर्ने के के छन् त अरू? Number 1 temperature, temperature, temperature. हेर्नुहोस्, रेस्पिरेसनको लागि एउटा optimum temperature 30 degree Celsius हुनुपर्छ। Optimum temperature is 30 degree Celsius हुनुपर्छ। हाई टेम्परेचरमा रेस्पिरेसनको रेट घट्छ, किन भन्दाखेरि के हुन्छ त इन्जाइमहरू डिनेचुरेसन भइदिन्छ। डिनेचुरेसन भनेको के हो त? अनफोल्डेड भइदिन्छ। इन्जाइम भनेको खासमा मेनली प्रोटिन हुन्छ, त्यो प्रोटिनको स्ट्रक्चर फोल्डेड हुन्छ, फोल्डेडबाट अनफोल्डेड भयो भने that is denaturation. यस हो। भनेपछि at high temperature enzymes get denaturated and respiratory rate के हुन्छ त? रेस्पिरेटरी रेट डिक्रिजेज, ठिक छ है, रेस्पिरेटरी रेट डिक्रिजेज।
त्यसपछि लो टेम्परेचरमा, एट लो टेम्परेचर, लो टेम्परेचरमा के हुन्छ त? इन्जाइम इनएक्टिभ हुन्छ, त्यसैले रेस्पिरेटरी रेट लो हुन्छ। इन्जाइम्स के हुन्छ? इनएक्टिभ, अनि रेट अफ रेस्पिरेसन लो हुन्छ, रेट अफ रेस्पिरेसन लो हुन्छ, रेट अफ रेस्पिरेसन लो हुन्छ। ठिक छ, रेट अफ रेस्पिरेसन लो हुन्छ। ओके, अर्को कुरा के याद राख्नु होला, प्रत्येक 10 डिग्री सेल्सियसले यदि टेम्परेचर बढ्दै गयो भने रेट अफ रेस्पिरेसन डबल हुन्छ। यदि अरू फ्याक्टरहरू होइन, मतलब अरू फ्याक्टरहरू लिमिट गरेको छैन भन्ने। So for every 10 degree Celsius rise in temperature, rate of respiration gets doubled. ल, यति नोट गरौँ। Next factor is oxygen. अक्सिजनले के फरक पार्छ रेस्पिरेसनमा? अक्सिजनले के फरक पार्छ? हेर्नुहोस्, वातावरणमा अक्सिजनको कन्सन्ट्रेसन लगभग 21% जति छ है। कन्सन्ट्रेसन अफ O2 in एयरको कुरा गर्ने हो भने 20.8% जति छ है त। हेर्नुहोस्, रेट अफ रेस्पिरेसन के हुन्छ? इन्क्रिज हुन्छ अक्सिजन कन्सन्ट्रेसन बढ्दाखेरि। Rate of aerobic respiration increases with increase in O2 concentration, O2 concentration. ठिक छ, ल। अब एउटा वर्ड जसलाई एक्सटिन्सन पोइन्ट भनिन्छ, यसको बारेमा कुरा गरौँ। यो एक्सटिन्सन पोइन्ट भनेको के हो भाइ बहिनीहरू? सुन्नु भएको छ पहिला प्लस टू पढ्दाखेरि सुन्नु भएको छ, प्लस टूमा पढ्नु भएको छ। हेर्नुहोस्, यो एक्सटिन्सन पोइन्ट भनेको के हो भन्दाखेरि अक्सिजनको एउटा त्यस्तो लेभल जुन लेभलमा एनारोबिक रेस्पिरेसन नै हुँदैन के, अथवा एरोबिक रेस्पिरेसन नै हुँदैन है। म पहिला लेख्छु अनि त्यसपछि म फेरि दुईवटा टर्म लेखेर म बुझाउँछु। हेर्नुहोस्, Concentration of oxygen at which anaerobic respiration ceases and only aerobic respiration occur. अक्सिजनको त्यति कन्सन्ट्रेसन, त्यो कन्सन्ट्रेसनमा एनारोबिक रेस्पिरेसनै हुँदैन। धेरै मात्रामा अक्सिजन छ भने त्यहाँ एनारोबिक रेस्पिरेसन हुँदैन कि एनारोबिकको लागि त अक्सिजन थोरै हुनुपर्छ। धेरै अक्सिजन भइदियो भने एरोबिक हुन्छ, एनारोबिक हुँदैन है। त्यो भ्यालु पनि म लेख्छु। सो अन्ली के अरे एरोबिक रेस्पिरेसन अकर्स। जस्तै O2 concentration यदि लेस देन 1.9% छ भने के हुन्छ त? एनारोबिक रेस्पिरेसन हुन्छ, एनारोबिक रेस्पिरेसन अकर्स है। यो भनेको 1.9% it is extinction point for aerobic respiration. किन? एनारोबिक हुन्छ, एरोबिक हुँदैन। एरोबिक रेस्पिरेसन, ठिक छ। O2 concentration above 1.9% is extinction point for anaerobic respiration, point for anaerobic respiration. किन भन्दाखेरि यसमा 1.9% भन्दा माथि O2 concentration भयो भने एरोबिक हुन्छ, तर एनारोबिक हुँदैन कि, तर एनारोबिक हुँदैन, एनारोबिक हुँदैन। त्यसैले यो एक्सटिन्सन पोइन्ट भनेको एरोबिक अथवा एनारोबिकको लागि एउटा त्यस्तो पोइन्ट जसमा पार्टिकुलर एउटा मात्र हुन्छ, अर्को चाहिँ हुँदैन है। ल, अब त्यसपछि एउटा पास्चर इफेक्ट भन्ने छ। पास्चर इफेक्ट, पास्चर इफेक्ट, ठिक छ। यो पास्चर इफेक्ट भनेको के हो त? अक्सिजनको कन्सन्ट्रेसन बढ्दै गयो भने कार्बन डाइअक्साइडको ब्रेकडाउन चाहिँ घट्दै जान्छ, इन्हिबिट हुन्छ। त्यसलाई नै पास्चर ब्रेकडाउन भनिन्छ, सरी के अरे पास्चर इफेक्ट भनिन्छ। Inhibition of carbohydrate breakdown by increasing O2 concentration in respiration. रेस्पिरेसनमा O2 को कन्सन्ट्रेसन बढ्यो भन्ने कार्बोहाइड्रेट ब्रेकडाउन के हुन्छ? ब्रेकडाउन कम हुन्छ अथवा इन्हिबिट हुन्छ, बन्द गर्छ, कम हुन्छ है। ठिक छ। ल, अब हामी कुरा गर्छौँ वाटरको बारेमा। Water, next factor is water. यो वाटरले के प्रभाव पार्छ रेस्पिरेसनमा? जति धेरै वाटर, रेट अफ रेस्पिरेसन त्यति नै इन्क्रिज हुन्छ। So concentration of water increases, rate of respiration के हुन्छ भाइ बहिनीहरू? रेट अफ रेस्पिरेसन इन्क्रिजेस है। ल, नोट गरिहालौँ। अब त्यसपछि हामी कुरा गर्छौँ कार्बन डाइअक्साइडको। Next factor is carbon dioxide है त। कार्बन डाइअक्साइड बढ्दै गयो भने रेट अफ रेस्पिरेसन के हुन्छ? घट्छ। किन भन्दाखेरि नर्मली रेट अफ के अरे रेस्पिरेसनको लागि त अक्सिजन चाहिने हो नि त, होइन? So CO2 concentration increases above normal, नर्मलभन्दा धेरै भयो भने, नर्मल भनेको 0.03 भन्दा धेरै भयो भने रेट अफ रेस्पिरेसन के हुन्छ? डिक्रिज हुन्छ। रेस्पिरेसन डिक्रिजेज हुन्छ है। ल, अनि त्यसपछि अब नेक्स्ट फ्याक्टर लाइट। लाइट, यो लाइटले खासै डाइरेक्टली प्रभाव पार्दैन, तर के हुन्छ भन्दाखेरि लाइट धेरै भयो भने फोटोसिन्थेसिस धेरै हुन्छ अनि रेस्पिरेटरी सबस्ट्रेट धेरै बन्छ, अनि त्यहाँबाट चाहिँ इन्डाइरेक्टली अब त्यो इन्क्रिज नै हुन्छ कि। सो लाइट इन्क्रिज हुँदा फोटोसिन्थेसिस भएर रेस्पिरेटरी सबस्ट्रेट इन्क्रिज हुन्छ, रेस्पिरेटरी सबस्ट्रेट इन्क्रिज हुन्छ र रेट अफ रेस्पिरेसन इन्क्रिजेस, ठिक छ। तर एसेन्सियल चाहिँ होइन है यो, not essential for respiration, not essential for respiration. ठिक छ। नेक्स्ट is injury. हेर्नुहोस्, प्लान्टको कुनै पार्टमा इन्जुरी भएको छ, मानौ यहाँ इन्जुरी भएको छ, इन्जुरी भएको छ भन्ने अब नयाँ सेल बन्नु पर्यो, यहाँको सेल ड्यामेज भएको छ। त्यो सेल बन्नको लागि मेरिस्टेमेटिक एक्टिभिटीहरू, सेल डिभाइड हुनु पर्यो नि त फास्ट फास्ट, होइन? मेरिस्टेमेटिक एक्टिभिटी बढ्नु पर्यो, सेल डिभाइड भएर नयाँ सेल बन्नु पर्यो। किन भन्दाखेरि इन्जुरी भएर यहाँको सेल ड्यामेज भएको छ। सेल डिभाइड हुनलाई सेललाई एनर्जी एटिपी पनि धेरै चाहिन्छ नि त।
एटिपी धेरै चाहियो भने त्यो बेला रेस्पिरेसन पनि के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ। त्यसैले इन्जुरीको बेला मेरिस्टेमेटिक एक्टिभिटी इन्क्रिज हुनुपर्छ, किन भन्दाखेरि त्यो सेल ड्यामेज भएको हुन्छ। त्यो ड्यामेज सेललाई रिप्लेस गर्न नयाँ सेलको फर्मेसन हुनुपर्छ अनि नयाँ सेल फर्मेसन हुनको लागि एटिपी चाहिन्छ, होइन? डिभाइड सेल के अरे सेल डिभाइड हुनको लागि, होइन, एटिपी चाहिन्छ। एटिपीको लागि रेस्पिरेसन रेट इन्क्रिज हुनुपर्छ है। सो इन्जुरीमा cell damage, new cell form हुनुपर्छ, के अरे न्यू सेल फर्म हुनु पर्यो। न्यू सेल फर्मेसनको लागि एटिपी चाहिन्छ। सो रेस्पिरेसन रेट के हुन्छ? Increases, respiration rate increases है, रेस्पिरेसन रेट इन्क्रिज हुन्छ। ओके, ल त्यसपछि अब इन्टर्नल फ्याक्टरको बारेमा कुरा गरिहालौँ न। अहिलेसम्म हामीले पढेको यो सबै एक्सटर्नल बाहिरी फ्याक्टरहरू थियो। Internal factors, okay ल इन्टर्नल फ्याक्टरमा जस्तै रेट अफ रेस्पिरेसन चाहिँ यङ मेरिस्टेमेटिक सेल्सहरूमा, भर्खरै नयाँ बनेको जुन मेरिस्टेमेटिक सेल हुन्छ त्यसमा चाहिँ रेस्पिरेसनको रेट ज्यादा हुन्छ, धेरै हुन्छ म्याच्योर सेल्सभन्दा। Rate of respiration is more in young meristematic cells than mature cells. Mature cells. अर्को point, increase in respiratory substrate increases respiration. ठिक छ। ल अब त्यसपछि यो रेस्पिरेसन पढ्दै गर्दा फोटो रेस्पिरेसनको बारेमा हामीले फोटोसिन्थेसिस पढ्दाखेरि डिटेलमै कुरा गरेका थियौँ। थोरै म यहाँ चाहिने एक दुईवटा इम्पोर्टेन्ट पोइन्ट लेखिदिन्छु। फोटो रेस्पिरेसनको बारेमा। फोटो रेस्पिरेसनमा के हुन्छ भाइ बहिनीहरू, मैले के भनेको थिएँ, जब लाइटको इन्टेन्सिटी धेरै हुन्छ है, लेख्नलाई मैले त्यो पोइन्ट फोटोसिन्थेसिसमा सबै नोट गरेर मैले पढाइसकेको छु, त्यही भएर यहाँ चाहिँ म एक्सप्लेन के अरे त्यो धेरै लेख्दिनँ। फोटो रेस्पिरेसन जब लाइट इन्टेन्सिटी धेरै हुन्छ त्यो बेला स्टोमाटा क्लोज भइदिन्छ। स्टोमाटा क्लोज हुँदाखेरि प्लान्टमा अब फोटोसिन्थेसिस गर्ने क्रममा खास गरेर डे टाइममा फोटोसिन्थेसिसको लागि त कार्बन डाइअक्साइड चाहियो, तर कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन भित्र के हुन्छ, एकदम थोरै हुन्छ। किन भन्दाखेरि स्टोमाटा क्लोज भएको छ अनि भित्र फोटोसिन्थेसिस भइरहेको छ भने फोटोसिन्थेसिसबाट त अक्सिजन पनि इभोल्भ भइरहेछ नि त, निस्किरहेछ नि त, त्यो अक्सिजनसँग कम्बाइन गर्न थाल्छ कि त्यहाँ अक्सिजनसँग के हुन थाल्छ, आरयुबिपीले त्यो अक्सिजनसँग कम्बाइन गर्न थाल्छ है। र त्यो प्रोसेसमा चाहिँ त्यो कम्बाइन गर्दा एटिपी पनि युज हुन्छ, एटिपी युज हुन्छ र त्यो वेस्ट अफ एनर्जी हो। त्यहाँ कुनै पनि एनर्जीको फर्मेसन नभएर वेस्ट अफ एनर्जी हुन्छ। अनि त्यो कुन कुन अर्ग्यानेलमा हुन्छ त्यो चाहिँ याद राख्नु इम्पोर्टेन्ट छ। Occurs in three organelles in presence of light, okay, कुन कुन? Chloroplast, peroxisome and mitochondria. सोधेकै क्वेसन हो यो है। फोटो रेस्पिरेसन कुन कुन सेल अर्ग्यानेल्सहरूमा हुन्छ है, ल नोट गरिहालौँ। बाँकी फोटो रेस्पिरेसनको त मेकानिजम मैले एकदम डिटेलमा बुझाएको छु पहिला।
त्यसपछि फोटो रेस्पिरेसनको बारेमा अर्को point, respiratory substrate in photo respiration is glycolic acid। दुईवटा कार्बन कम्पाउन्ड हो यो है। मेकानिजम पर्दैन, मैले एक्सप्लेन पहिल्यै गरिसकेको छु। अनि photo respiration occurs in C3 plant only, C3 plant only। यो वेस्टफुल प्रोसेस हो, यति जानिराख्नु, ठिक छ। ल, त्यसपछि अर्को point, glyoxylate cycle or glyoxylic acid cycle। यो कहाँ हुन्छ त? डाइरेक्टली यो पोइन्ट याद राख्नु होला, एक्सप्लानेसन आवश्यक छैन यसको। Occurs in germinating fatty seeds के गर्छ? Convert insoluble fat into soluble sugar। Soluble sugar केसँग associate छ? Associated with Krebs cycle and occurs in glyoxysome। ठिक छ। ल, त्यसपछि अर्को इम्पोर्टेन्ट पोइन्ट, रेस्पिरेसन हुँदाखेरि हैन त्यहाँ सबस्ट्रेटको जब ब्रेकडाउन हुन्छ, so maximum energy released when fat is oxidized। कति? 9 किलो क्यालोरी एनर्जी रिलिज हुन्छ। त्यस्तै अल्कोहलबाट 7 किलो क्यालोरी, कार्बोहाइड्रेटबाट कार्बोहाइड्रेट एन्ड प्रोटिनबाट 4 किलो क्यालोरी, 4 किलो क्यालोरी। ठिक छ। ल, एनारोबिक रेस्पिरेसनलाई केही इम्पोर्टेन्ट पोइन्ट्सहरू हामी नोट गर्दैछौँ। एनारोबिक रेस्पिरेसनलाई अर्को के नामले चिनिन्छ? Also called intramolecular respiration, intramolecular respiration, intramolecular respiration। ठिक छ। ल, त्यसपछि एटिपीको बारेमा हामीले कुरा गरिसकेका छौँ है। एटिपीले कति कति अब कहाँ कति एटिपी प्रड्युस भएको छ त्यसको बारेमा त कुरा गरिसकेका छौँ हामीले। अब तर पनि यहाँ लेख्नु पर्यो भने pyruvic acid produces, बाँकी त्यहाँ कन्सेप्ट मेकानिजम एक्सप्लेन गर्दा मैले एटिपीको बारेमा भनिसकेको छु। 15 ATP, acetyl coenzyme 12 ATP हैन, अनि Krebs cycle 12 ATP and electron transport system 17 ATP। ठिक छ। अर्को पोइन्ट, साइटोक्रोम कम्प्लेक्स जुन हुन्छ नि त्यो फोटोसिन्थेसिस र रेस्पिरेसन दुवैमा काम लाग्छ कि त्यहाँ त्यो रिएक्सन हुँदाखेरि साइटोक्रोम कम्प्लेक्स त्यो फोटोसिन्थेसिस बेला पनि युज हुन्छ त्यहाँ, अनि रेस्पिरेसनमा पनि। So cytochrome is essential for electron transport Electron transport in both photosynthesis and respiration, photosynthesis and respiration, ठिक छ। ल, यति नोट गरौँ। अब त्यसपछि अर्को पोइन्ट, सिक्वेन्स हामीलाई के थाहा छ? सिक्वेन्स अफ साइटोक्रोमको बारेमा सोधिरहेको हुन्छ यस्तो पोइन्टहरू है। सिक्वेन्स अफ इलेक्ट्रोन जब होइन, इलेक्ट्रोन एक्सेप्ट गर्ने क्रममा sequence of cytochrome in electron transport system, sequence के के हुन्छ? साइटोक्रोम बीबाट साइटोक्रोम सी वानबाट cytochrome B, cytochrome C one, त्यसपछि साइटोक्रोम सी, त्यसपछि साइटोक्रोम ए अनि साइटोक्रोम A3 है। ठिक छ। यो पहिला पनि हामीले त्यो फिगर बनाउँदाखेरि त्यहाँ मैले त्यो लेखेको छु, हेर्नुहोस् त्यो फिगर हेर्नुहोस्, मजाले बुझिन्छ है त। अनि फाइनल इलेक्ट्रोन एक्सेप्टर के हुन्छ? Oxygen. Final electron acceptor in electron transport system is oxygen. त्यहाँ अक्सिजनले पानी बनाउँछ है। त्यसपछि एटिपीमा एनर्जी कसरी रिलिज हुन्छ? त्यो एटिपीमा एनर्जी टर्मिनल पाइरोफोस्फेटको त्यो बन्डमा हुन्छ कि, जस्तै यो फोस्फेट हो भने, यसरी फोस्फेट हो भने यो बन्ड ब्रेक भयो भने एनर्जी रिलिज हुन्छ कि, त्यो बन्डमा एनर्जी रिलिज हुन्छ। सो एटिपी भनेको के हो त? एनर्जी करेन्सी अफ सेल भनिन्छ, energy currency of cells. अनि energy stored in terminal pyrophosphate bond of ATP. लास्टको पाइरोफोस्फेट बन्ड हुन्छ त्यो एटिपीमा, त्यसलाई त्यहाँ ब्रेक गर्दाखेरि के अरे एनर्जी रिलिज हुन्छ है। लिङ्क रिएक्सनबाट के बन्छ? Acetyl coenzyme. Acetyl coenzyme यो के हो त? Connecting link between glycolysis and Krebs cycle. Connecting link between glycolysis and Krebs cycle, Krebs cycle है। ल, त्यसपछि अर्को पोइन्ट, ग्लाइकोलाइसिसलाई इएमपी पाथवे पनि भनिन्छ है। सो याद राख्नु होला। अनि ग्लाइकोलाइसिसमा glycolysis or EMP pathway कहाँ हुन्छ? साइटोप्लाज्ममा है। ल, अनि ग्लुकोजबाट के बन्छ? यो ग्लाइकोलाइसिसमा ग्लुकोजबाट 2 moles of pyruvic acid बन्छ। O2 चाहिँदैन, O2 चाहिँदैन। त्यसैले glycolysis is common step for anaerobic and aerobic, common step for anaerobic and aerobic respiration, aerobic respiration. ठिक छ। ल, अनि नेट प्रोडक्सन अफ एटिपीको बारेमा थोरै कुरा गरिहालौँ, केही पोइन्ट लेखिहालौँ। Net ATP production, net ATP production के हुन्छ हेर्नुहोस्। एरोबिक रेस्पिरेसनमा कति भयो त? 38। अब हामीले 38 हैन। अनि त्यसै गरी aerobic respiration in प्रोक्यारियोट्समा 38 है। अनि aerobic respiration in eukaryote, aerobic respiration in युक्यारियोट कति? युक्यारियोटमा 36 हुन्छ हैन। अनि त्यसै गरी aerobic respiration in muscles and nerves 36 है, 36, ठिक छ। र मसल्समा ड्युरिङ हेभी एक्सर्साइज एनारोबिक टाइपको के अरे रेस्पिरेसन हुन्छ हैन। अनि aerobic respiration in kidney, liver and heart 38 ATP है त। ल यति नोट गरिहालौँ। सो यो सँगै हाम्रो यो रेस्पिरेसन टपिक सकिएको छ। अब प्लान्ट फिजियोलोजीको हामी नेक्स्ट टपिक स्टार्ट गर्छौँ। लगभग प्लान्ट फिजियोलोजीमा अब धेरै बाँकी छैन। हामीले अब म एक दुईवटा लेक्चरमा लगभग कम्प्लिट प्लान्ट फिजियोलोजी सकाउने प्रयास गर्छु, त्यो वान सर्ट टाइपको। किन भन्दाखेरि अब जुन बाँकी टपिकहरू छ त्यो एकदमै छोटो, त्यो 15 मिनट 20 मिनट हाफ आवरको जति छ कि त्यो एउटा टपिक, त्यस्तो मेन टपिकहरू कभर भइसकेको छ, रेस्पिरेसन र फोटोसिन्थेसिस है त। अनि प्लान्ट वाटर रिलेसन, मिनरलहरूको बारेमा। सो त्यसपछि अब यो भोलिसम्म हामी ट्राई गर्छौँ, यो भोलि सायद सकिन्छ, होल प्लान्ट फिजियोलोजी सकाउने ट्राई गर्छौँ हामी भोलि। थोरै बाँकी छ, त्यो एक दुईवटा सानो सानो टपिकहरू छ, त्यो 20-25 मिनटमा सकिने टपिकहरू छ है त, त्यो हामी भोलि कभर गरौँला। बाँकी काहीँ कन्सेप्ट क्लियर भएको छैन भने हजुरहरूले यो भिडियोको कमेन्टमा लेख्दा पनि हुन्छ फिडब्याक, अथवा मलाई पर्सनली टेक्स्ट गर्दा पनि हुन्छ वाट्सएपमा है त। Thank you.